शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा महान बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल मङ्सिर 6 गते बिहिबार, तदनुसार 21 नोभेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले अब टिचर बनेर सबैलाई मन वशीकरण मन्त्र सुनाउनु छ। यो तिमी सबै बच्चाहरूको कर्तव्य हो। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, बाबाले कुन बच्चाहरूको केही पनि स्वीकार गर्नुहुन्न? उत्तरमा बाबा भन्नुहुन्छ, जसलाई अहङ्कार छ, मैले यति दिए, मैले यति मद्दत गर्न सक्छु, बाबाले तिनीहरूको केही पनि स्वीकार गर्नुहुन्न। बाबा भन्नुहुन्छ, मेरो हातमा चाबी छ, चाहे मैले कसैलाई गरिब बनाऊ, चाहे कसैलाई धनवान बनाऊ। यो पनि ड्रामाको रहस्य हो। जसलाई अहिले आफ्नो धनको घमण्ड छ, भोलि ऊ गरिब बन्छ र बाबाको कार्यमा आफ्नो एक एक पैसा सफल गरेर गरिब बच्चाहरू धनवान बन्छन्। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, ज्ञानको खुब विचार सागर मन्थन गर्नु छ। जे सुनेका छौ त्यसलाई उग्राउनु छ। अन्तर्मुखी भएर हेर्नु छ। बाबासँग दिल यसरी लागेको होस् जसले गर्दा उहाँलाई कहिल्यै भुल्दै नभुलियोस्। नम्बर 2, कुनै पनि प्रश्न आदि सोधेर आफ्नो समय खेर नफाल। यादको यात्राबाट स्वयंलाई पावन बनाउनु छ। अन्त्य समयमा एक बाबाको याद सिवाय अरू केही पनि विचार नआओस्। यो अभ्यास अहिलेदेखि नै गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। दृढ सङ्कल्प रूपी व्रतद्वारा वृत्तिलाई परिवर्तन गर्ने महान आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, महान बन्ने मुख्य आधार हो पवित्रता। यस पवित्रताको व्रतलाई प्रतिज्ञाको रूपमा धारण गर्नु अर्थात् महान आत्मा बन्नु हो। कुनै पनि दृढ सङ्कल्प रूपी व्रतले वृत्तिलाई परिवर्तन गरिदिन्छ। पवित्रताको व्रत लिनु अर्थात् आफ्नो वृत्तिलाई श्रेष्ठ बनाउनु। व्रत गर्नु अर्थात् स्थूल तरिकाले परहेज गर्नु, मनमा पक्का सङ्कल्प लिनु। त्यसैले पावन बन्ने व्रत लियौ र हामी आत्मा भाइ भाइ हौँ, यो भाइचाराको वृत्ति बनायौ। यसै वृत्तिद्वारा ब्राह्मण महान आत्मा बन्यौ। स्लोगनमा बाबा भन्नुहुन्छ, व्यर्थबाट बच्ने हो भने मुखमा दृढ सङ्कल्पको बटन लगाइदेऊ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म महान आत्मा हुँ, म महान आत्मा हुँ। ओम शान्ति।